नगर संयोजक बने पछाडि तपाईँले विभिन्न ठाउँमा ताला लगाउनु भयो, वडा कार्यालय पनि घेराउ गर्नुभयो रे, किन यो गर्नुको उद्देश्य के थियो तपाईँको?
यहाँ सामाजिक सुरक्षा भत्ता सम्बन्धी मैले ताला पनि बन्दी गरेँ र आन्दोलन पनि गरेँ। अहिले यहाँ 11,582 जना यहाँ भत्ता खाने, जस्तै बाल पोषण भत्ता, वृद्ध भत्ता, अपाङ्ग भत्ता, हरेक भत्ताहरू छन्। तर ऊ भत्ताहरूलाई समयमा भुक्तानी नगरेको हो। 28 गते भुक्तानी गर्नुपर्नेमा पुस 15 गतेसम्म भुक्तानी गरेको थिएन। हामीले उहाँलाई बारम्बार भन्यो, तर उहाँहरू वास्ता नगर्ने, पैसालाई चलखेल गर्ने, बैंकले र यहाँका स्थानीय प्रतिनिधिहरूले चलखेल गर्ने। अब करोडौँ रुपियाँ आएको हुन्छन्, एक सालमा मोटामोटी 4.5 करोड 5 करोड रुपियाँ आउँछन्, उनीहरूलाई खेलाउने पाउँछन्। अहिले ब्याङ्क ह्याक कसले गरेको हो? सबै कर्मचारीहरूले गरेर भएको हो नि। अहिले देशमा आर्थिक मन्दी कस्तो भयो, सेयर लगानी किन अहिले अप्ठ्यारो अवस्थामा परेको छ? सेयर अवस्था सबै हाम्रा यो ब्याङ्कका मान्छेहरूले करोडौँ करोडौँ व्यापारीहरूलाई दिने, रोका हुनुभन्दा पहिला उनीहरू लगानी दिइसकेको अवस्था हुन्छ। 5% 3%मा खाएर पैसा लोन स्वीकृति गरेको अवस्था छन्। म नेकपा एमाले गौशाला नगर कमिटी संयोजक, मेरो नाम अजय कुमार कुशवाहा, मेरो घर गौशाला 4 रजखोरामा पर्छ।
दर्शकहरू, सुन्दर नेपाल डट कममा आजभन्दा केही समय अगाडि यो अनुहारलाई तपाईँले देखिसक्नु भएको थियो भने आज पुनः यही अनुहारलाई तपाईँले देखिरहँदा उहाँ हुनुहुन्छ महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा बसोबास गर्नुहुने अजय कुशवाहा, जो अहिले एमालेको तर्फबाट गौशाला नगरपालिकाको नगर संयोजक जस्तो गरिमामय पदमा हुनुहुन्छ। यही अवस्थामा उहाँले राजनीति जीवनलाई अगाडि लाँदै गर्दा उहाँको एउटै उद्देश्य छ, म पदमा मात्रै होइन, म पदमा पुगिसके पछाडि जनताको सेवामा सदैव समर्पित रहनेछु। अजय सर, सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद, यहाँ आएर तपाईँले आफ्नो एउटा मौका दिनुभयो बोल्नमा, त्यसमा तपाईँ सुन्दर नेपाल डट कमलाई धेरै धेरै धन्यवाद।
हिजोको अवस्थामा सामान्य रूपमा एमालेको कार्यकर्ता भएर पार्टीलाई सपोर्ट गरिरहँदा र अहिले एउटा नगर संयोजक जस्तो जिम्मेवारी पदमा तपाईँ पुगिरहँदाखेरि आफूलाई कसरी त्यो भिन्नताको महसुस गर्नुभएको छ?
म विद्यार्थी कालदेखि 2062 सालदेखि अनेरास्ववियु हुँदै म महोत्तरीको जिल्ला युवा सङ्घ नेपालको जिल्ला सचिव थिएँ र अहिले पार्टीले जिम्मेवारी दिएर यहाँ नेकपा एमाले नगर संयोजकको रूपमा स्थापित गरिएको छ। र अहिलेसम्म नेकपा एमालेलाई रुचाउन नचाहनेहरू अहिले एक वर्षदेखि नेकपा एमालेको नगर संयोजकको रूपमा मैले धेरै सामाजिक कामहरू गरेँ। अनि यसपछि अहिले नेकपा नरुचाउनेहरू नेकपा एमालेलाई खोजिरहेका छन्। दिनहुँ प्रवेशको कार्यक्रमहरू चल्दैछन्, लगभग सयौंको सङ्ख्यामा महिनामा प्रवेश हुँदैछन्। अहिलेसम्म हामीले विभिन्न पार्टीहरूबाट लगभग 2100 कार्यकर्तालाई आफ्नो पार्टीमा भित्राएका छौँ अहिलेसम्म।
तपाईँले भने जस्तै वास्तवमा अहिले एमालेपट्टि आम जनताको आकर्षण बढ्नुको कारण चाहिँ के हो त?
अहिलेसम्म जति कम्युनिस्ट सरकारहरू प्रधानमन्त्री भए त्योभन्दा अहिले जुन नाकाबन्दीपछि केपी ओली सरकारमा प्रधानमन्त्री भइसकेपछि उहाँको विकासको लहर देखेर, जस्तै भन्नुहुन्छ भने तपाईँको हुलाकी मार्गहरू निर्माण भएका छन्, 6 लेनहरू निर्माण भएका छन्, जनता आवासका कार्यक्रमहरू आएका छन्, कृषि परियोजनाका सामानहरू आएका छन् र हरेक गाउँमा त्यो अहिले कालो पत्रेदेखि ढलान सबै एउटा जस्तै टनेलहरू, कृषिको लागि टनेलहरू, प्लास्टिक घरहरू, कोल्ड स्टोरहरू, जस्तै यहाँ गौशालामा अहिले पनि उद्योगहरू आउने क्रममा छन्। गौशाला नगरपालिका 8 अन्तर्गत अहिले औद्योगिक क्षेत्रको रूपमा 8 नम्बर वार्डमा 12 बिघा 8 कट्ठा जग्गा पनि लिएको छ र त्यो कारणले अहिले विभिन्न उद्योगहरू, पहिला चिनी मिल रामनगर चिनी मिल एभरेस्ट मात्रै थियो, अहिले हेर्नुहुन्छ भने पेपर उद्योग आएको छन्, बिस्कुट उद्योग आएका छन्, दाना फ्याक्ट्रीहरू आएका छन्। यहाँ अहिले गौशालाको चौतर्फी विकासको रूपमा आएको हुनाले उहाँहरूले पनि यहाँका जनताले सम्झाउँछन्। जब नेकपा एमालेको सरकार केपी ओली प्रधानमन्त्री हुँदाखेरि यहाँ औद्योगिक क्षेत्र घोषणा गर्दाखेरि अहिले उद्योगहरू यहाँ आउने क्रम एकदम तीव्र रूपमा भएको छ।
भने पछाडि वर्तमान अवस्थामा गौशाला नगरपालिकाको मुहार फेरिएको हो त?
गौशाला नगरपालिकाको मुहार त फेरेकै हो, तर यस जुन स्थानीय ठाउँमा जुन विकासको गति लिनुपर्ने हो त्यो अवस्थामा लिन सकेका छैनन्।
अहिले जनताले विकास हेर्न चाहन्छन्, कुनै पनि पार्टीको मेयर आओस् चाहे कोही आओस्, उनलाई के चाहन्छ भने शिक्षा, स्वास्थ्य, रोजगार, कृषिको मल समयमा र किसानहरूलाई समय सुलभ तरिकाले उनीहरूलाई स्वास्थ्य, शिक्षा, यातायातको व्यवस्था भइदिएपछि हुन्छ। तर यहाँ के छ भने नि जुनसुकै अब अहिले यहाँ स्थानीय स्तरमा नेकपा माओवादीका शिवनाथ महतोजीले जित्नु भएको छ। अहिले हेर्नु त कुनै काम पूर्ण रूपमा भएको छैन। एउटा गौशाला नगरपालिका मात्रै त्यहाँ देखिएको छ, पूर्ण अहिले तयारी अवस्थामा छन्। तर के भने यहाँ पनि जनताहरू हेरिरहेका छन्। के छ भने तपाईँको गौशाला नगरपालिका हामीले गाउँघरमा घर बनाउँदा पनि रोडभन्दा माथि गएर कुर्सी बनाउँछौँ, तर यहाँ हेर्नुहोस् न गौशाला नगरपालिका अहिले कार्यालय बनेको छ, अहिले रोडभन्दा तल एकदम 2 वर्षपछि पानी त्यसमा ढुक्ने समस्या छन्। जस्तै कभर हल 0 माइलमा बनेको छ, गौशाला 0 माइल स्थित 4 नम्बर वार्डमा, त्यहाँ हेर्नुहोस् पानी पस्ने अवस्था छन्। त्यस्तै अब इलाका प्रहरी कार्यालय हेर्नुहोस् न, भर्खर 3 वर्ष भएको छ, यसपालि पानी त्यसमा बाढीको महिना पानी पसेको अवस्था छन्। थोरै पानी हुँदा पनि यिनीहरूलाई पानी पस्छ। तर के हुन्छ भने यहाँ कमिसनले गर्दाखेरि के विकास नभएर उनीहरूले कमिसन दिने र उसको हाइटै घरको कमजोर कम गरेर अहिले नालाको विकास नभएर पानी जहीँ तहीँ बाटोहरू तोडेको अवस्था पनि देखिएको छ।
यही प्रश्न अहिलेका जनप्रतिनिधिलाई गर्यो भने उहाँहरू भन्नुहुन्छ हामीले राम्रो काम गरेका छौँ, जनताको मन जितेका छौँ, भोलि हामी नै हो पदमा बस्ने। विपक्षीले त एउटा कराउने उनीहरूको आदत हो, आलोचना आदत हो, त्यो आदतको प्रयोग गरेका हुन् भन्छन् नि उनीहरू।
यहाँ गौशाला नगरपालिकामा 75,000 जनसङ्ख्या रहेको छ। अहिले लगभग उनीहरू कार्यकर्ताले मात्रै भन्ला तर 70,000 मान्छेले उसको अहिले कुराहरू पत्याएका छन्, विकासको लक्षणहरू उनीहरूले जनतासँग सोध्नुहोस् न। नेताले त सबै आफ्नो आफ्नो विचार व्यक्त गर्ने, कसै कसै नेताले अर्को नेतालाई आलोचना गर्ने, तर यहाँ जनताले छ नि अहिले जनता आवास कार्यक्रमहरू अन्तर्गत 92 वटा घर बनिरहेका छन् प्रदेश सरकार अन्तर्गत, तर अहिले पूर्ण रूपमा तयारी भएका छन्। मुसहर बस्तीहरू रोएका छन्, गरिब दलितहरू रोएका छन्, किसानहरू अहिले युरिया डिएपी मल नपाएर रोएका छन्। के हामीलाई युरिया डिएपी विदेशबाट आएपछि मात्रै हामी खेती गर्ने? जस्तै जापानमा तपाईँको अमेरिका र जापानको युद्ध हुँदाखेरि त्यहाँ एउटा ठाउँमा नागासाकी के भन्ने ठाउँमा बम आक्रमण गर्दा जापान युरोसियामा तपाईँको अमेरिकाले एटम बम प्रहार गर्दा त्यहाँ लुलो लङ्गडो सबै भएको थियो, सबै जनताहरू अप्ठ्यारोमा परेको थियो।
जापानको हिरोसिया र नागासाकी,
तर त्यहाँका जनताले त्यस अमेरिकाको सामानलाई प्रतिबन्धित गरेर आज उनीहरूले मेहनत गरेपछि आज अर्थतन्त्रमा त दोस्रो मुलुक पर्छ नि, आत्मनिर्भर।
जापान आत्मनिर्भर बनेको छ।
नेपाल किन बन्न सक्दैन? नेपाल अहिले हेर्नुहोस् विश्वमा भारत र नेपालको मात्रै खुल्ला बोर्डर रहेको छ। जबसम्म खुल्ला बोर्डर हुन्छ देशको विकास कहिले हुँदैन। किनभने तत्कालको लागि मात्रै हामीले यो जनतालाई भन्छ हामी इन्डियाबाट सामान आएन भने हामी बाँच्न सक्दैनौँ, तर हामी बाँच्न सक्न सिक्नुपर्छ क्या। अहिले हेर्नुहुन्छ भने सरकार राष्ट्रियता कसैमाथि छैन, खालि हामी नारा मात्रै सीमित छौँ, राष्ट्रियता देखाइँदैन यहाँ हेर्नुहोस् भन्दा भन्छ। अहिलेको अवस्थामा जस्तै अब हेर्नुहोस् सबै भ्रष्टाचारमा मिलिन्छन्, अहिले कालाबजारीहरू भएको छन्। अहिले बजारमा जानुभयो भने 25 किलोको चामल पाएर 23 किलोको चामल खाइरहेका छन्। अब हरेक चिजमा यहाँ प्राइभेटीकरण जस्तो र यहाँ महिनवारी जस्तो लिने, कालाबजारीले प्रशासनलाई तिर्ने, प्रशासनले उसलाई हेर्ने। अहिले के हुन्छ भने हरेक इलाका प्रहरी कार्यालयमा जानुहोस् न, गरिबहरू जान चाहँदैन। उनीहरू तारिख जस्तै अदालतमा मुद्दा लड्दाखेरि एउटा निवेदन दिँदाखेरि तारिख लिए जस्तै यहाँ अहिले इलाका प्रहरी कार्यालयमा तारिख लिए जस्तै छ।
अजय कुशवाहा एमालेको तर्फबाट नगर संयोजक बने पछाडि तपाईँले विभिन्न ठाउँमा ताला लगाउनु भयो, वडा कार्यालय पनि घेराउ गर्नुभयो, किन यो गर्नुको उद्देश्य के थियो तपाईँको?
यहाँ सामाजिक सुरक्षा भत्ता सम्बन्धी मैले ताला पनि बन्दी गरेँ र आन्दोलन पनि गरेँ। अहिले यहाँ 11,582 जना यहाँ भत्ता खाने, जस्तै बाल पोषण भत्ता, वृद्ध भत्ता, अपाङ्ग भत्ता, हरेक भत्ताहरू छन्। तर ऊ भत्ताहरूलाई समयमा भुक्तानी नगरेको हो। 28 गते भुक्तानी गर्नुपर्नेमा पुस 15 गतेसम्म भुक्तानी गरेको थिएन। हामीले उहाँलाई बारम्बार भन्यो, तर उहाँहरू वास्ता नगर्ने, पैसालाई चलखेल गर्ने, बैंकले र यहाँका स्थानीय प्रतिनिधिहरूले चलखेल गर्ने। अब करोडौँ रुपियाँ आएको हुन्छन्, एक सालमा मोटामोटी 4.5 करोड 5 करोड रुपियाँ आउँछन्, उनीहरूलाई खेलाउने पाउँछन्। अहिले ब्याङ्क ह्याक कसले गरेको हो? सबै कर्मचारीहरूले गरेर भएको हो नि। अहिले देशमा आर्थिक मन्दी कस्तो भयो? सेयर लगानी किन अहिले अप्ठ्यारो अवस्थामा परेको छ? सेयर अवस्था सबै हाम्रा यो बैंकका मान्छेहरूले करोडौँ करोडौँ व्यापारीहरूलाई दिने, रोका हुनुभन्दा पहिला उनीहरू लगानी दिइसकेको अवस्था हुन्छ। 5% 3%मा खाएर पैसा लोन स्वीकृति गरेको अवस्था छन्। अहिले कृषि लोनहरू उनीहरूको मान्छे बैंकमा स्टाफहरूको मान्छेहरूले ठुल्ठुलोमा कृषि जस्तै गाई पालन सब भैँसी पालन गर्ने पैसा निकालिसकेपछि त्यो फर्ममा गाई छैन, भैँसी छैन, बाख्रा छैन, यस्तो अवस्था पनि छन्। अहिले बैंकलाई देशलाई धराशायी पार्नुमा भनेको भने स्थानीय सरकार र बैंकका प्रतिनिधिहरू बढी र यहाँका
संयोजक सर, तपाईँले जुन गरेको आन्दोलन गरेको तालाबन्दीको प्रतिफल तपाईँहरूले पाउनुभयो कि त्यो त्यत्तिकै गयो?
हामीले आन्दोलन गर्दाखेरि हामी 12वटा वार्डमा माइकिङ गरेपछि बुढाबुढी आए, उनीहरू आन्दोलन गरिसकेपछि त्यसको भोलिपल्टदेखि नै वितरण सुरु भयो र वितरण हुँदाखेरि फेरि सबै वार्डमा भएपछि फेरि 11 नम्बर वार्डमा रोक्यो, फेरि हामी त्यहाँ आन्दोलन गरेर त्यहाँ तालाबन्दी गर्यो, फेरि अहिले पनि वितरण भएको अवस्थामा छ। उनीहरूले के गर्छ भने एक दिन 50वटा मात्रै दिने, अब एउटा वार्डमा 1100 1200 भत्ता खाने मान्छे एक दिनमा 50वटा दिए भने त महिनौ दिनमा सकिँदैन, फेरि अर्को किस्ता आइसकेको हुन्छ। हामी फेरि विरोध गर्यो, डेलिगेसन फेरि लिएर गएको थियो, तपाईँ तुरुन्त पेमेन्ट गर्नुहोस्। अब फेरि के भन्छन् माघ 20 गतेदेखि फेरि पेमेन्ट गर्दैछन्। अब उनीहरूले सिस्टममा पहिला 4 महिनामा भुक्तानी वृद्ध भुक्तानी सामाजिक सुरक्षा दिइन्थ्यो, अब 3-3 महिनामा दिने कुरा हुँदैछन्।
अजय कुशवाहा नगर संयोजक मात्रै नभएर तपाईँ एउटा किसान पनि हुनुहुन्छ। यहाँले केरा खेती लगायत विभिन्न खेती पनि गर्नुभएको छ अनि एकातिर राजनीति पनि सम्हालिरहनु भएको छ, सामाजिक सेवामा पनि यहाँको योगदान छ। कसरी यो समयलाई मिलाउनु भएको छ तपाईँले?
अब के हुन्छ भने समय हामीले मिलाउन सक्नु पर्यो। एक दिनमा 24 घन्टा हुन्छन्, हामी 8 घन्टा रेस्ट गरौँ। अहिले पनि म के कति झोले नेताहरू छन्, पार्टीको झोला बोक्यो भरिदिन पार्टीको काम गरे, तर मैले के गरेको छु भने आफ्नो खेती पनि गरेको छु, व्यापार पनि सञ्चालन गरेको छु। 6 बजेदेखि 10 बजे दोकानमा ड्युटी गर्ने, त्यसपछि शनिबार के के खेती केरा खेतीमा काम गर्ने र 10 बजेदेखि 4 बजे जस्तो स्कुलिङ हुन्छ त्यसरी मैले 10 बजेदेखि 4 बजे पार्टीको पनि काम गरेको छु र जनताको पनि काम गरेको छु। हरेक ठाउँमा पुग्ने गरेको छु, हरेक बस्ती बस्तीमा पुग्ने गरेको छु। म कहिले पनि चोकमा बस्ने गर्दैन, चोकमा सबै नेताहरू हुन्छन्, उनीहरूले अर्को अर्को कुरा काट्ने, तर मैले बस्ती बस्तीमा पसेर एमालेको सम्बन्धमा सम्झाएँ, वृद्ध भत्ता सम्बन्धी सम्झाएँ र हाम्रो एमाले पार्टीले गरेको योजना विकासहरू उनीहरूको समक्षमा भन्दाखेरि उनीहरू पार्टीप्रति आकर्षित भएको, उनीहरूले पनि भन्छन् सबै स्कार्पियोमा चढ्ने नेताहरू बाटैबाट यस्ता हात हलाउँदै हुन्छन्, तर अजय कुशवाहा नेकपा एमालेको अध्यक्ष हुँदा बस्ती बस्ती गाउँ गाउँ टोल टोलमा गएको छ भनेर उनीहरूलाई विश्वास जितेको छु र उनीहरूलाई समस्या परेको बेलामा म उनीहरू घरसम्म पुगेको छु।
संयोजक सर, वास्तवमा गौशाला नगरपालिकाका जनताको समस्या के हो?
गौशाला नगरपालिका अन्तर्गत सबभन्दा ठुलो यहाँ यो कृषि क्षेत्र भएको हुनाले यहाँ कृषि मलको हाहाकार छन्। दोस्रो कुरा तपाईँको विद्यालयहरू बन्द भएको कारणले विद्यार्थीहरू अनपढ भएर उनीहरू अहिले शिक्षा स्तर गिरेको अवस्थामा छन्। र तेस्रो कुरा भन्नुभन्दा अहिले कोरोनाको सुईहरू सबैमा लागे, तर विद्यार्थी स्कुल खुल्दा पनि विद्यार्थीहरूलाई कोरोनाको सुई लगाइएन। अहिले गौशाला नगरपालिका अन्तर्गत श्री त्रिभुवन उच्च माविमा नमुना विद्यालय बन्नको लागि अहिले 35 करोडको डिपिआर योजना छन्, तर 2 वर्षदेखि त्यो काम हुन सकेको छैन। अहिले गौशाला नगरपालिकाबाट दुःखको कुरा हो, यो नमुना विद्यालय अहिले फर्किने अवस्थामा छन्। हामीले उहाँहरूलाई भन्यो तर उहाँहरू टेर्नु भएन। फेरि हामी पाँच दलका सम्पूर्ण राजनीतिक कर्मीहरू बस्यो, तपाईँहरू किन यो गर्नुहुन्छ? उनीहरू एउटै कुरा जान्छ, हामी यसको व्यवस्थापन समितिको अध्यक्ष बनौँ, त्यसपछि हामी काम निर्माण गर्छौँ, न त हामी काम निर्माण गर्दैनौँ। जस्तै अरू ठाउँमा व्यवस्थापन समिति गठन निर्माण नहुँदाखेरि त्यहाँ वार्ड अध्यक्षको अन्तरमा शिक्षा नियमावली हुन्छन्, तर उनीहरूले मान्ने छैन। माओवादीका साथीहरू जस्तै 4 नम्बर वार्डमा छन् भने उनीहरूले लाउने आफ्नो ठाउँ हुने, तर 5 नम्बर वार्डमा काङ्ग्रेस जितेको छ भने माओवादीकै नै मान्छे हुन्छ, त त्यसपछि डिपिआर योजना सञ्चालन गर्ने, नमुना विद्यालयको कामहरू सञ्चालन गर्ने उनीहरूले अहिले पनि रोकेका छन्। उनीहरू चाहन्छ कि अब 3 महिनासम्म त हामी मात्रै बस्छौँ, 3 महिनापछि त हामी त आधार त हुनु पर्यो केही जिउने। अनि उनीहरूले एउटा लोभ लालचको कारणले गर्दा अहिले नमुना विद्यालय श्री त्रिभुवन उच्च माविको बजेटहरू फर्किने अवस्थामा पनि छन्।
तपाईँ एमालेको नगर संयोजक भएपछि तपाईँको काम कर्तव्य के हुन आउँछ?
हामीले अब अहिले काम कर्तव्य भन्नुहुन्छ भने हामी जनतालाई देखाएपछि नहुने हो, काम नगर्ने तर चुनावमा आएर भोट मात्रै माग्ने, चाहे एमाले पार्टीलाई भोट दिनु, तर हामीले अगाडिदेखि काम गर्दै जानुपर्छ, जनताको बिचमा घुम्दै जानुपर्छ, जनताको जनआधारको कुराहरू उठाउनु पर्छन्, सामाजिक सुरक्षाको भत्ता कुरा आवाज उठाउनुपर्छ, किसानको समस्याको बारेमा उठाउनुपर्छ। हामी आवाज उठायो भने पछि त हामी एउटा घोषणापत्रमा पनि लेख्न सक्छौँ हामी यो आवाज उठाएको छौँ। तर
सुनिँदैछ नि अजय कुशवाहा नगर प्रमुखमा आउने रे।
अब के हुन्छ भने अहिले जनताहरू पनि अस्ति आन्दोलन गर्दाखेरि पैसा पेमेन्ट भइसके वृद्धहरूले मिठाई लिएर घरमा आएको थिएन मलाई, दाइ मलाई भुक्तानी 6 महिनासम्म भुक्तानी नभएको कुरा भुक्तानी गराइदिनु भयो, मिठाई लिएर आएको थिएन। हामीले तपाईँ आफ्नो मिठाई होइन वृद्धहरू आशीर्वाद दिनुहोस्, तपाईँहरू पार्टीलाई माया गर्नुहोस् र हामीलाई पनि आशीर्वाद दिनुहोस्। अनि उहाँहरू वृद्धहरू अहिले पनि भन्छन् हाम्रो नेता हो भने अजय कुशवाहा हो, हामीलाई वृद्ध भत्ता दिलाउन सफल हुनुभयो। किसानहरू भन्छन् किसानको नेता अजय कुशवाहा हो, युवाहरूले भन्छन् त युवाको नेता अजय कुशवाहा हुन्, सबै ठाउँ मजदुरहरू पनि भन्छन् कि अजय कुशवाहा हाम्रो सबैको आवाज उठाउँछन्। तर उहाँ
भने पछाडि भोलि नगर प्रमुख अजय कुशवाहाले जित्ने सम्भावना छ?
अब अहिले त भन्न सकिन्छ जनताले चुनाव जिताउने, आफैले आफैले चुनाव जित्छु भन्ने भन्न सकिँदैन। अहिले सबभन्दा ठुलो समस्या हेर्नु भनेको यो नगरपालिकामा 17वटा इँटा भट्टा छन्। 17वटा इँटा भट्टामा अहिले 5100 मान्छे मोतिहारी र युपी प्रदेशका मान्छेहरू काम गरेका छन्। यहाँ करोडौँ रुपियाँ 50 लाखको रोज तपाईँको यहाँबाट बाहिर पैसा गइरहेको छ। यहाँको स्थानीय सरकारले इँटा भट्टा सम्बन्धी उसलाई तालिम दिएर यहीँको मान्छेलाई रोजगार दिनु पर्थ्यो। तर उद्योग यहाँको काम गर्ने व्यक्ति इन्डियाको, मोतिहारीको, युपीको हुने। अहिले नेपालमा मोटामोटी 2000 भट्टाहरू छन्। यो रोजगार त यहीँ छन् तर गराउन चाहँदैन।
अजय कुशवाहाजी नगर प्रमुख हुनुभयो भने गराइदिनुहुन्छ तपाईँ? स्थानीय स्तरमा रोजगारी उत्पादन गर्न सक्नुहुन्छ?
अब म यहाँ एउटा नगर प्रमुखको रूपमा आएँ भने सबभन्दा पहिला हाम्रा 50 लाख युवाहरू विदेश छन्। अहिले 1500का रोज व्यक्तिहरू विदेश जाने गर्छन् र अहिले 15वटा लास डेली आउने गर्छन् बक्सामा बन्द भएर। तर त्यसलाई अन्त्य गर्नुपर्छ। हाम्रो देशमा आफै रोजगार सिर्जना गर्नुपर्छ। तर रोजगार सिर्जना गर्नको लागि सम्पूर्णजना मिल्नुपर्छ। एक्लै अजय कुशवाहाले गर्न सक्दैन, सम्पूर्ण पार्टी प्रतिनिधि मिल्नुपर्छ। हाम्रा बच्चाहरू रोएर काम गरेका छन्, सीसी क्यामेराको अन्डरमा काम गरेका छन्, उनलाई काम निमित्त कति जेलमा परेका छन्, त्यस्तो अवस्था छन्। कर्जा लिएर जान्छन्, लोन लिएर जान्छन्, तर लोन सधाउने अवस्था छैन। कोरोना भाइरसको बिचमा उनीहरू भोकै बसेका छन् त्यहाँका युवाहरू। हामी के भन्न चाहन्छौँ भने यहाँ ती युवाहरूलाई देशैमा फर्कौँ। आज भट्टा छन् कम्तीमा 2000 भट्टामा त 10 लाख 20 लाख मान्छे अटाउन सकिन्छन्। बन्द भएका चिनी मिलहरू सरकारी कारखानाहरूले सञ्चालन कम्तीमा गर्न सक्नुपर्छ। हामीले के हुन्छ यहाँको विकास गर्नका लागि कम्तीमा 2046 सालदेखि हेर्नुहुन्छ भने एउटा पनि स्थिर सरकार आएको छैन। जबसम्म स्थिर सरकार आउँदैन तबसम्म देशको विकास हुँदैन। जबसम्म तपाईँको बोर्डरलाई सिल गरिँदैन, यो भ्याटको व्यवस्था गरिँदैन। अहिले 13% भ्याट हुन्छ, अहिले बलेकाहरूले 15% भ्याटमा यो गौशालामा सामान ल्याइदिने, 20%मा तपाईँको बर्दिवास पुर्याइदिने। अहिले भ्याट त राष्ट्रियता के हुन्छ भने तपाईँ सबै मिलेर भ्रष्टाचारमा विलिन भएको अवस्थामा छ।
सर, अहिले चिसोको मौसम पनि छ। यो ठन्डीको समयमा विपन्न समुदाय, गरिब समुदाय जो रातभरि आगो तापेर बस्न बाध्य छन्, उनीहरूको लागि पनि केही सोचिएको छ?
के हुन्छ नगरपालिका के हुन्छ भने हरेक शीर्षकहरू छुट्याइएको हुन्छन्। दैविक प्रकोप सम्बन्धी रेड क्रस सोसाइटी, तब के हुन्छ जनप्रतिनिधिले यस्तो व्यवस्था गर्नु पर्यो। कम्तीमा दैविक प्रकोपबाट के हुन्छ भने जाडोको समयमा जाडो कपडाहरू लुगाहरू बाँडिदिने। अहिले के हुन्छ राजनीति अब 3 महिना लाग्न खोजेछन्, कसैले के हुन्छ नेताहरूले कम्बल बाँडिदिने, कहिले के बाँडिदिने। अहिले चुनाव आउन खोज्दैछन्, 4 वर्ष कसैलाई सोधिएन, कोरोना भाइरसमा सोधिएन, बाढी पीडितको अवस्थामा सोधिएन, तर अहिले 3 महिना भन्छ अब वैशाखमा चुनाव हुन्छ भनेर हल्लाले उनीहरू कहिले कुन ठाउँमा कम्बल बाँडिदिने, कहिले कुन ठाउँमा के बाँडिदिने। हामी कम्बल बाँड्दैन, हामी सिप बाँड्ने हो, उनीहरूलाई कमाउने योजना बनाउने हो, उनीहरू कता आत्मनिर्भर बनाउने। आज हामी कम्बल बाँडिदिन्छौँ, आज हामी जाडोको कपडा, तर हामी त्यो नभए उनीलाई सिप बाँटौँ न, उनीहरू आफैमा आम्दानीमा उनलाई एउटा आम्दानीको बाटो देखाउन चाहँदैन। अहिले चुनाव आएको छन्, अहिले के गरेछ भने यही नगरपालिकाभित्रमा हामी कोइरी एकता गरौँ, कसैले भन्छ साउजी एकता गरौँ, कसैले भन्छ पचकुनिया एकता गरौँ, कसैले भन्छ हामी पहाडी एकता गरौँ। तर यो एकता विकासको लागि कहिले एकता गरिएन, चुनाव जित्नको लागि एकता गरिन्छ। हरेक दिन अहिले जातिकरण यहाँ देखाइएको छ। मधेसमा सबभन्दा ठुलो समस्या भने सङ्घीयता आएन, यहाँ जाति विभेदको कारणले सत्य कुरा आइरहेछन्। गलत मान्छे भयो भने, ठुलो मान्छे भए पनि धनाढ्य मान्छेहरू, जिम्मेदार मान्छेहरू उनीहरू चुनाव लडेर देशलाई, यो मधेसलाई आज सबभन्दा कमजोर पारेको छन्। अहिले भन्छन् पहाडमा विकास भयो, तराईमा विकास भएन। आखिरमा सबै नगरपालिकामा त त्यत्तिकै रकम आएको हो नि, म गौशालामा पनि त्यत्तिकै रकममा आएको नि। पहाडको मान्छे आएर गौशालाको बजेट खाएको होइन नि, पहाडको बजेट त गौशालाको मान्छेले खाएको होइन नि। तर यहाँ विकासको नाममा हराउने, तर जातिगत चुनाव आउँदाखेरि जातिगत नारा लगाएर चुनाव जित्ने योजना मात्रै हुन्छ। त्यही जातिलाई समस्या पर्दा त्यो धनाढ्य व्यक्तिले उसको घरमा टिक्ने दिने अवस्था बस्न पनि भन्दैन। तर अहिले चुनावमा हेर्नुहुन्न, अहिले हेर्नुहुन्छ भने सबै जातिगत नारा लगाउने, यसो ब्यालेन्स मिलाउने, यहाँ यस्तालाई टिकट दिँदा हुन्छ। अहिले जातिगत, अहिले तपाईँको वार्ड उनीहरूले एउटै योजना बनाउँछ, वार्डमा चुनाव जित्न भने 20 लाख खर्च गर्नुहोस्, मेयरमा चुनाव जित्छ करोडौँ रुपियाँ खर्च गर्नु, प्रदेशमा 3 करोड 5 करोड यसरी योजना बनाएका छन्। कसले कसले जतिसुकै पार्टीमा काम गरे पनि रियल कार्यकर्ताले टिकट पाउने अवस्था छैन। चलाक व्यक्तिहरू आउँछन्, पैसावाला आउँछन्, उनीहरूलाई टिकट दिन्छन्, तर उनीहरूले पार्टीप्रतिको माया हुँदैन। उनीहरू चुनाव जितिसकेपछि 1 करोड लागेको ठाउँमा 5 करोड कसरी कमाउने, 10 लाख लागेको ठाउँमा 20 लाख कसरी कमाउने, पहिला आफ्नो भुँडी मात्रै भर्ने काम गर्छन्, जनतालाई हेर्दैन। कुनै पनि पार्टीको नेता जितो त्यो पार्टीको नेता होइन, जनताको नेता हो, त्यो सम्झिनु पर्छ। यहाँ पार्टीगत गरेर अहिले पनि एकदम गम्भीर अवस्थामा पारेको छ। हेर्नुहोस् त, यो कृषि क्षेत्रमा एउटा कोल्ड स्टोर निर्माण गरेको छैन, उखुको पेमेन्ट भएको छैन भने हामी उखु खेती किन गर्ने? जस्तै सुर्ती खेतीको पेमेन्ट नहुँदा सुर्ती खेती छोडेको हो, जस्तै उखु खेतीमा पेमेन्ट अहिले पनि किस्ताबन्दीमा दिएको छ, 590 रुपियाँ तोकिएको छ, 520 रुपियाँ पेमेन्ट गरिरहेको छ। अहिले पनि किसानको 70 रुपियाँ राखेको छ। किसानले मल नपाएर पनि खेती उत्पादन गर्छ तर पैसा पाएको छैन। अहिले धानहरू उत्पादन गरेको छ, सबै डिलरहरूले धानको रेट तोकिया छ। इन्डियामा 5 रुपियाँ किलो युरियाले खेती गर्छन्, 20 रुपियाँ किलोले डिएपी युरिया खेती गर्छन्, तर पनि उहाँको भाउ र यहाँको भाउ एउटै छन्। सरकारले कम्तीमा किसानलाई हेर्नु पर्यो, सरकारले अनुदान दिनु पर्यो। आज राम्रो किसानहरूले अनुदान पाएका छैनन्, नेताहरूले अनुदान पाएका छन्। जसले खेती गरेको छैन ऊ खेतीको अनुदान पाएको छैन, जसले भैँसी पालेको अरूको भैँसी पालनको समूह देखाएर करोडौँ रुपियाँ सब्सिडी पैसाहरू निकालेका छन्। उनीहरू जनतालाई ठग्ने काम गरेका छन्। कुनै जनतालाई आजसम्म सम्मान गरिएको छैन, कुनै विद्यार्थी राम्रो गरेको छ भने उसलाई सम्मान गरिएको छैन, कुनै खेलाडी जितेर आएको छ भने उसलाई सम्मान गरेको अवस्था छैन। अहिले पनि यस क्षेत्रमा 150 खेलाडी छन्, अहिले पनि हामीले 40वटा खेलाडीले सम्मान गर्यो। काठमाडौँबाट 32वटा सिल्ड जितेर ल्याएको छ हाम्रो युवा साथीहरूले। मैले युवा साथीले कसैले जितेर ल्याउँदा मैले सम्मान गरेको छु, विद्यार्थीले सम्मान गरेको छु, किसानलाई सम्मान गरेको छु, किसानको आवाज उठाएको छु, वृद्धको आवाज उठाएको छु, युवाको आवाज उठाएको छु, विद्यार्थीको आवाज उठाएको छु। तर के छ भने यहाँ त जितेका छन् हरेक अब 12वटा वाडामा 7वटा वाडा उनले जितेका छन्, नेकपा माओवादीले मेयर जितेका छन्, उपमेयर जितेका छन्, प्रदेश जितेछन्, केन्द्र। तर सबै जित्दा पनि विकास हुँदैन। कहिले विकास हुँदैन? बहुमतमा विकास भएन भने अल्पमतमा विकास हुन्छ, जितेर विकास गर्न सकेन भने हारेर विकास हुन्छ। कम्तीमा त विकास त गर्नु पर्यो नि। अहिले हेर्नुहुन्छ 92 करोडको बजेटहरू बनेको छ, 72 करोडको बजेट बनेका छन्, खोइ त विकास त। 4.5 वर्षमा हेर्नुहोस् न अहिले कोल्ड स्टोर निर्माण भएका छैन। अहिले हेर्नुहोस् हाई स्कुलदेखि बेलुकासम्म 2300 मिटर मात्रै कालो पत्र भएका छन्। खोइ त कुनै कुनै रोडहरू हेर्नु त 5 फिट ढलान गर्नुपर्ने ठाउँमा 3 फिट ढलान गरिएको छ, भित्र अस्तर दिनुपर्ने अस्तर माटोमाथि नै ढलान गरिएको अवस्थामा देखिएको छ। हामीले धेरै ठाउँमा आवाज उठायौँ, तर के हुन्छ भने अहिले जितेका साथीहरूले के गर्नुहुन्छ भने उपभोक्ता समिति गर्ने र उपभोक्ता समितिले धम्की दिएर पो काम गर्दो रहेछ, जनतालाई टेर्दै टेर्दैन। कुनै जनतालाई आवाज उठायो भने उसलाई भन्छ बस्नुहोस्, तपाईँ साँझमा बसेर कुरा गर्नुहोस्, एक नास्ता खानुहोस्, नमानेपछि भोलि पिटाइ खानुहोस् जस्तो अवस्था भएको छ यहाँ।
अजय सर, अब अन्तिममा छ, जाँदा जाँदै सुन्दर नेपाल .com YouTube मार्फत तपाईँको अन्तर्वार्ता हेर्नुहुने आदरणीय देश विदेशबाट हेर्नुहुने दर्शकहरू, केन्द्र सरकार, प्रदेश सरकार र गौशाला नगरपालिकाका सम्पूर्ण जनता जो तपाईँलाई यतिखेर घरमा बसेर तपाईँको महत्त्वपूर्ण कुराहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने मलाई जो इन्टरभ्यू हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, कसले काम गर्दो रहेछ, नगरपालिका सम्बन्धी पोजिटिभ कुरा कसले गर्दो रहेछ, कुन कुन ठाउँमा आवाज उठाउँदै रहेछन्। अब भदौ महिनामा बेङ जे कराए जस्तै अब वैशाखमा कराउने तिनीहरूलाई नहेर्नुहोस्, तपाईँहरूको साथमा को छन्, कुन कुन आवाज उठाएका छन्, त्यो सम्पूर्ण साथीलाई सही तथ्य मूल्याङ्कन गर्नु। अब जसले सही तथ्य आवाज उठाएका छन् उसलाई विचार गर्नु। तपाईँहरू जस्तै विद्यार्थीहरू एक वर्षमा परीक्षा, फाइनल परीक्षा दिन्छन्, अहिले त कोरोना भाइरसले भएको छैन, अर्धवार्षिक र वार्षिक हुने। जनताको परीक्षा भनेको 5-5 वर्षमा हुन्छ, 5 वर्षमा तपाईँ फेल नहुनुहोस्। तपाईँहरूलाई रातिमा उनीहरूले चुनावको राति एक दिन राति अगाडि तिनीहरू धेरै किसिमका लोभ लालच देखाउने गर्छन्, तर 4 वर्ष उनीहरू हराउँछन्, चुनावको राति मात्रै आउँछन्। त्यसलाई विचार गरिकन अघिदेखि काम गरेको तपाईँले जनताको आवाज उठाएको साथीहरूलाई सहयोग गर्नुहोस्, कुनै पार्टीको होस्। तर म भन्दिनँ खालि मलाई अजय कुशवाहा चिन्नु पर्ने छैन, तपाईँको बिचमा आवाज कसले उठाछ उसलाई चिन्नुहोस् र सही सहीलाई सही सही भन्नुहोस् र गलत गलतलाई भन्न सक्न आँट गर्नुपर्छ। हामी एक्लै नगरौँ, 10 समूहमा गरौँ। समूहमा गरिसकेपछि हामी हरेक समस्या समाधान गर्न सक्छौँ। आज पनि जति आन्दोलनहरू भएका छन्, सफल भएका छन्, जनताले भएका छन्। जनता भनेको सर्वोच्च भन्दा पनि ठुलो अदालत हो। त्यसकारण तपाईँहरू समूहमा आवाज उठाउने, गल्ती छ भने गल्ती, एक्लै भन्दाखेरि तपाईँलाई हेप्छन्, तर एउटा लट्ठी तुरुन्तै भाँच्न सकिन्छ, 10वटा लट्ठीलाई भाँच्न गाह्रो हुन्छ। त्यो समूहमा गएर आवाज उठाउनुहोस् र तपाईँ जहाँ पनि खोज्नुभयो भने अजय कुशवाहा तपाईँहरूको हरदम साथी साथ दिनेछ भन्दै म आफ्नो कुरा राख्न चाहन्छु।
हुन्छ अजय सर, सुन्दर नेपाल .कममा महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।